नमस्कार, एनबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत। दर्शकबिन, यति बेला ताप्लेजुङको पाथिभरा मन्दिरलाई लिएर त्यहाँका स्थानीयहरू निकै आक्रोशित छन्, किनकि राज्यले केही व्यक्तिहरूलाई फाइदाकै लागि केबुल कार बनाउने निर्णय गरिसकेपछि र त्यहाँको भूमि, त्यहाँको जग्गा, त्यहाँको जमिन केबुल कार कम्पनीलाई त्यहाँ केबुल कार निर्माण गर्नको लागि आदेश दिएसँगै त्यहाँका स्थानीयहरू आक्रोशित बनेका हुन्। कारण मुकुलुङको त्यहाँको पुरानो संस्कृति त्यहाँको ध्वस्त हुने र केही व्यक्ति विशेषलाई मात्रै फाइदा हुने भएको कारण अहिले त्यहाँ निकै ठुलो विवाद उत्पन्न भएको छ र केही दिन अगाडिदेखि नै त्यहाँको निर्माण कम्पनीसँग त्यहाँका स्थानीयहरू निरन्तर आन्दोलनरत छन्। यसै क्रममा राज्यले त्यहाँका सर्वसाधारण जनताहरूमाथि गोली बर्साएको छ। सुन्नुहोस् थप रिपोर्ट।
धरना दिनुको खास उद्देश्य चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कको मालिक जुन चन्द्र ढकाल हुनुहुन्छ, चन्द्र ढकालको चाहिँ ताप्लेजुङमा चाहिँ केबल कारको परियोजना उहाँले लानुभएको छ। त्यो ताप्लेजुङमा लगेको केबल कारको परियोजना यो तुरुन्तै बन्द हुनुपर्छ भनेर हामीले धरना दिएको हो। त्यो केबल कारले चाहिँ ताप्लेजुङमा रहेको सारा याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थल मुकुमलुङमा जुन एउटा हाम्रो मुन्दुमी र संस्कृतिमाथि चाहिँ एउटा नामेट गर्ने काम गरेको छ, त्यो याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थलमा त्यस्तो खालको परियोजनाहरू लानु हुँदैन। हामीले विगत 6 वर्षदेखि चाहिँ यो कुरामा हामीले चाहिँ राज्यलाई, यहाँको सत्तालाई, सरकारलाई र इभन यो ग्लोबल आइएमई ब्याङ्कको चाहिँ मालिक चन्द्र ढकाललाई पनि हामीले बार बार चाहिँ यो चाहिँ तपाईँको केबल कारको परियोजना चाहिँ त्यो मुकुमलुङ के अरे स्थित के अरे त्यहाँनिर नलानुस् भनेर भनेको थियौँ। उहाँले सुन्नु भएन, टेर्नु भएन। अझै अब उहाँलाई चाहिँ राज्यले चाहिँ प्रोटेक्सन गरेर जबरजस्ती त्यहाँको जनताको मनोभावनालाई, त्यहाँको आवाजलाई कुल्चेर चाहिँ उहाँले चाहिँ यो परियोजना बनाउनको लागि चाहिँ कोसिस गर्नुभएको छ। र उहाँहरूको चाहिँ अब सरकारको चाहिँ बलमा, सरकारको चाहिँ अब सपोर्टमा चाहिँ उहाँले चाहिँ मुकुमलुङ आन्दोलनकारीमाथि गोली चलाउने काम गर्नुभएको छ र आज चाहिँ गोली लागेको छ, सयौं घाइते भएको छ र हस्पिटलमा उपचार हुनुहुन्छ, कतिहरू अझै बेपत्ता जङ्गलमा हुनुहुन्छ होइन। त्यो कुराको लागि चाहिँ हामी घोर भर्सना गर्छौँ, विरोध गर्छौँ। र यो कुरामा राज्य गम्भीर हुनुपर्छ र राज्यले यस्तो खालको दलाल भूमाफियाहरूलाई चाहिँ संरक्षण गर्न हुन्न भन्नको लागि हामीले चाहिँ यो चाहिँ धरना कार्यक्रम गरेको।
सदन र सडकबाट चर्चा बटुलेका एक पात्र हुन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। उनी अहिले सत्ता पक्षमा छन्। दर्शकबिन, विपक्षी पक्षमा हुँदाखेरि घोक्रो फुट्ने गरी कराउने गगन थापा फलत अहिले मौन छन्। सामाजिक सञ्जाल विधेयक अहिले मात्र आएको होइन, योभन्दा पहिले पनि सामाजिक विधेयक आउँदा खरो रूपमा उत्रिएका थिए गगन थापा। उनीले प्रधानमन्त्री लक्षित गर्दै त्यति बेला एक कार्यक्रममा हप्पर्नसम्म हप्परेका थिए, तर अहिले उनीलाई त्यही बोलेको भिडियो भारी परेको छ।
तपाईँले बेलुका गएर प्रधानमन्त्रीको बारेमा एउटा टिप्पणी मात्र लेख्नुभयो भने सुनसरी जिल्ला प्रशासन कार्यालयको प्रहरी भोलिपल्ट बिहान तपाईँ कहाँ आउँछ र तपाईँलाई लिएर जान्छ र भन्छ, सूचना प्रविधि ऐन अन्तर्गत तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएकोले तपाईँलाई 5 वर्ष जेल सजाय तोकिएको छ। यो फैसला तपाईँको सुनसरीको अदालतले गर्दैन। प्रधानमन्त्रीले 3 जना व्यक्ति छानेर 3 जनाको अदालत छुट्टै बनाउनुहुन्छ। त्यो अदालतले 5 वर्ष जेल सजाय तपाईँलाई राख्न सक्छ। त्यो अदालतले 15 लाख रुपियाँ तपाईँलाई जरिवाना गर्न सक्छ। यस्तो कानुन कहीँ छैन। 101 तानाशाही देशमा पनि बनाउन नसकेको कानुन, राजा ज्ञानेन्द्रले गर्न नसकेको काम कानुन बनाएर संसदबाट पारित गर्न खोजिँदैछ। यो कानुन पास भयो भने अरू छोडिदिनुहोस्।
दर्शकबिन, यसरी कराउने गगन कुमार थापा अहिले सत्ता पक्षमा हुँदा मौन छन्। स्वतन्त्र सांसद अमरेशले अहिले घोक्रो फुलाएर कराउने गगन कुमार थापाको गला सुक्यो कि थुक आउँदैन भनेर गगन कुमार थापालाई लक्षित गरेर उनले संसदमा गगनको झाँको झारेका छन्।
काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेछु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो। जनताले त्यसबाट के पाए? 26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यही अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ। ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो। पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? हामीलाई जनता बलियो चाहिएको छ, सरकार बलियो चाहिएको छैन। हामीलाई लोकतन्त्र बलियो चाहिएको छ, व्यक्ति बलियो चाहिएको थिएन। सरकारको काम कारबाहीको अडिट गर्ने ठाउँ भनेको संसद हो। वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ। के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि। किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? त्यस कारणले शिक्षा समाप्त गर्नु, शिक्षा स्पाइन अफ the country हुन्छ। कन्ट्रीको ऋण समाप्त गर्ने भन्ने विकास गर्ने। के सुरुङ 6 महिनामा खनेर फाइनल भएको? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए।
दर्शकबिन, नेपाली काङ्ग्रेस पार्टीको 15औं महाधिवेशनको मितिलाई लिएर पार्टीभित्र फेरि खिचलो सुरु भएको छ। काङ्ग्रेसको विधानअनुसार हरेक 4-4 वर्षमा पार्टी महाधिवेशन हुनुपर्छ। यस अनुसार 2082मा पार्टी महाधिवेशन हुनुपर्ने हो, तर अहिलेसम्म कुनै पनि महाधिवेशन समयमा भएका छैनन्। अहिलेका सभापति शेरबहादुर देउवा विधान त अब सोही पदमा उठ्न पाइँदैन, किनभने दुई कार्यकालभन्दा बढी सभापति बन्न नपाइने काङ्ग्रेसको विधानमा छ। दर्शकवृन्द, देउवा सभापति बन्न नपाउने भए पनि अहिले उनको उत्तराधिकारी को हुने भन्ने होडबाजी नै चलेको छ। अहिले देउवालाई खुसी पार्न प्रत्यक्ष देखिएका गगन थापा बन्लान् त देउवाको उत्तराधिकारी, यो त महाधिवेशनपछि नै थाहा होला।